नमस्कार दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको राजीनामा आएको छ। यद्यपि नेपाली कांग्रेसले केही समय आफ्ना सभापति गगन कुमार थापाको राजीनामालाई गोप्य राख्यो। सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएको भन्ने सुन्नमा आएको छ र भोलि नै नेपाली कांग्रेसले केन्द्रीय समितिको बैठक डाकेको छ। उक्त बैठकमा सभापतिको राजीनामाका विषयमा त छलफल हुने नै भयो, त्यसका अतिरिक्त निर्वाचनमा जुन किसिमले पराजय भोग्यो नेपाली कांग्रेसले र अझ यसो भनौँ सेनापति नै ढले मैदानमा, चुनावी मैदानमा, यो अवस्थाको पनि चुनावी अङ्कगणितको पनि अवश्य समीक्षा गर्नेछ। चुनावकै समीक्षा गर्नका निमित्त डाकिएको बैठक हो र उक्त बैठकमा सभापतिको राजीनामाको विषय त्यो चुनावकै असर हो, त्यसको विषयमा छलफल नहुने कुरै भएन। कतिपयले सभापतिलाई राजीनामा स्थगित गर्न बाध्य पार्छौँ भनिरहेको अवस्था छ भने कतिपयले राजीनामा मागेको अवस्था थियो र राजीनामा ठिक हो, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पनि भनिरहेको अवस्था थियो। एउटा यो विषय भइ नै हाल्यो। अलिकति विषयवस्तु छोएर मात्रै निस्क्यौँ कि रासोपा सभापति रवि लामिछानेका विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको जुन मुद्दा थियो त्यसमध्ये दुईटा अभियोगहरू संशोधन गरेर, दुईटा अभियोग, त्यसमा पनि विशेष गरेर एउटा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, यो दुईटा अभियोगहरू संशोधन गर्नका निमित्त महान्यायाधिवक्ता सविता भण्डारीले निर्णय गरेकी थिइन्, त्यो अनुमति दिएकी थिइन्। त्यसका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदनहरू परेका थिए, तीनवटा छुट्टा छुट्टै रिट निवेदनहरू परेका थिए। ती रिट निवेदन उप निरन्तर सुनवाई चलिरहेको अवस्था हो र आज जवाफी बहस पश्चात आज नै उनको विषयमा फैसला आउने अपेक्षा गर्न सकिन्छ। आज फैसला आउँछ भन्ने अपेक्षा गरिएको छ। अब यदि रवि लामिछानेको पक्षमा फैसला आयो भने रवि लामिछाने सहकारी ठगीको विषयमा जो ठगिएका व्यक्ति हुन् उनीहरूसँग मिलापत्र गरेर यो मुद्दाबाट बाहिर निस्किने विकल्प रहन्छ। होइन, यदि उनलाई सफाई दिइएन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण यो दुईटै मुद्दा संशोधन गर्न मिल्दैन, महान्यायाधिवक्ताले गरेको निर्णय ठिक छैन भनेर अदालतले यदि फैसला गर्यो भने त्यो अवस्थामा भने उनले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी यी तीनवटै मुद्दाहरूको न्यायिक निरूपणका लागि अदालत धाउनुपर्ने नै छ। त्यो पुरानै कुराहरूको निरन्तरता हुने नै छ। आज हामी विशेष गरेर यो विषयमा फैसला आइसकेपछि अथवा आजको सुनवाई सकिएपछि तत्पश्चात के हुन्छ त्यो विषयमा साँझ विशेष रूपमै यसका विभिन्न आयामहरू, उतार चढावहरू, महान्यायाधिवक्ताले के भनेकी हुन्, के तर्क हो, अनि यतापट्टि रिट निवेदक वकिलहरूको, कानुन व्यवसायीहरूको तर्क के हो, त्यो विषयमा यहाँहरूलाई अवगत गराउने नै छौँ। रासोपाको दाबी के हो, यो तमाम विषयमा यहाँहरूलाई अवगत गराउने नै छौँ। अहिले भने हामी नेपाली काङ्ग्रेसतर्फ केन्द्रित हुन्छौँ। नेपाली काङ्ग्रेस जो योभन्दा अघिल्लो विघटित प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल हो, अहिले दोस्रो दल त बनेको छ, तर निकै ठुलो अन्तरको साथमा रासोपाले झन्डै 2/3 मत प्राप्त गरेको छ। 2/3बाट केवल 2 सिट मात्रै टाढा रहेको अवस्था छ। यो अवस्थामा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सभापति पदबाट नैतिकताको आधारमा राजीनामा दिएको अवस्था छ। अब नेपाली काङ्ग्रेस यो अवस्थाबाट कसरी अगाडि बढ्छ, नेपाली काङ्ग्रेसभित्रको पार्टीको राजनीति कसरी अगाडि बढ्छ र नेपाली काङ्ग्रेसको यतापट्टि संसदीय दलको मोर्चा कसरी अगाडि बढ्छ, यी दुवै विषयमा केन्द्रित रहेर कुरा गर्नका निमित्त हामीले नेपाली काङ्ग्रेसका नवनिर्वाचित सांसद नरेन्द्र कुमार केरुङ हामीसँग हुनुहुन्छ। पाँच थरबाट उहाँले निर्वाचन जित्नुभएको हो र उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ केरुङजी।
Thank you Keshavji.
लामो गरेँ गन्थन मैले, यो आवश्यक थियो। फेरि विषयवस्तुहरू त्यस्तै छ। एकातर्फ रासोपाका सभापति अब के हुन्छ भन्ने कुरा छ, अन्तिममा छ, अर्कोतर्फ तपाईँहरूका सभापतिले राजीनामा दिएको अवस्था छ।
लागेको थियो यो अवस्था आउला भन्ने कुरा, सेनापति नै ढल्लान् भन्ने कुरा लागेको थियो तपाईँहरूलाई?
होइन, अब राजनीति सम्भावनाको खेल हो। सम्भावनाको खेल भएको हुनाले राजनीतिमा जे पनि हुन सक्छ भन्ने अड्कल सामान्य राजनीति बुझ्ने, राजनीतिमा रहेकाहरूले बुझ्नै पर्ने विषयवस्तु थियो। तर अब यो किसिमको एउटा परिस्थिति सिर्जना हुन्छ भन्ने चाहिँ हामीले कम कम आकलन गरेका थियौँ।
दुर्गति कम कम आकलन थियो होइन?
हजुर हजुर
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? जस्तो मैले भने नि सेनापति ढलेको यो चुनावी मैदानमा त्यो अवस्थामा तपाईँहरूको एकातर्फ त उहाँको राजीनामा आएको छ, यो राजीनामाको विषयमा भोलि छलफल होला, त्यसमा छलफल गर्नेमा एकजना तपाईँ पनि हिस्सेदार हो।
हजुर।
गगन थापाको राजीनामा किन आएन, नैतिकता किन देखाएनन् भनेर प्रश्न पनि उठाइँदै थियो। यतातर्फबाट कतिपयले होइन राजीनामा गर्ने बेला होइन, जिम्मेवारी बोधका साथ अगाडि बढ्ने बेला हो पनि भनिरहेको अवस्था थियो। एकातर्फ तपाईँहरूले एकदम प्रतिकूल अवस्थामा पार्टी सञ्चालन गर्नुपर्ने अवस्था छ, त्यसलाई चलायमान गराउनु पर्ने कुरा छ। अर्कोतर्फ हारेको मानसिकताले संसदमा तपाईँहरूले प्रस्तुत हुनुपर्नेछ। यो दुवै मोर्चामा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, मुख्य कुरा केशवजी के हो भने नेपाली काङ्ग्रेसको इतिहास यो मुलुकको सबैभन्दा जेठो इतिहास हो र आफ्नो इतिहास रचना गर्ने सन्दर्भमा नेपालको सबै क्रान्तिहरू, सबै आन्दोलनहरू, सबै चाहिँ परिवर्तनहरूको नेतृत्व काङ्ग्रेसले गर्यो। जब जब मुलुक अप्ठ्यारोमा पर्यो, काङ्ग्रेसले ढाल भएर मुलुकलाई बचाउने काममा अगाडि बढ्यो। आफ्नो लगभग 79 वर्ष, 78-79 वर्ष आफ्नो राजनीतिक जीवनमा नेपाली काङ्ग्रेसले सबै किसिमको परिस्थितिहरूको मुकाबला गर्यो, सामना गर्यो। दुई तिहाईको प्रष्ट बहुमतको सरकार भएको बेलामा सरकार अपदस्थ गर्ने प्रक्रियादेखि लिएर 15 सालमा 74 सिट ल्याउँदै गर्दा प्रष्ट बहुमत थियो, अहिलेको जस्तो कमजोर बहुमत होइन।
15 सालमा 109बाट 74 ल्याउनु भएको बीपी कोइराला होइन
त्यतिखेर हाम्रो महामानव विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व प्रधानमन्त्री हुनुभएको थियो।
18 महिना प्रधानमन्त्री हुनुभयो।
त्यो सहज परिस्थितिमा पनि तत्कालीन राजनीतिक घटनाक्रमले नेपाली काङ्ग्रेसलाई प्रवासमा पठायो, जेलमा पठायो। यो किसिमको क्रूर क्रूर राजनीतिक घटना यो अहिलेको होइन। र त्यस पछाडि यता आएर 18 सालमा सशस्त्र क्रान्तिको उद्घोषदेखि होइन, आजीवन कारावासदेखि, अनेक किसिमको मुद्दा मामलादेखि, तपाईँको चाहिँ नि प्रवासदेखि यो सबै कुराहरूबाट नेपाली काङ्ग्रेसको सङ्गठन बस्दै आएको हो। 36 सालमा जन्म सङ्ग्रह जुन भयो, त्यो जन्म सङ्ग्रह नेपाली काङ्ग्रेसको भद्र अवज्ञा चाहिँ नि आन्दोलन होइन देखि राष्ट्रिय मेलमिलापदेखि यी सारा राजनीतिक मुद्दाहरू सबै किसिमको आन्दोलनहरू बेहोर्दै आयो।
सशस्त्र निशस्त्र सबै भयो नि।
42 सालको सत्याग्रहले 46 सालको आन्दोलनको चाहिँ नि बीजारोपण गर्यो र 46 सालमा पञ्चायत व्यवस्था ढल्यो 30 वर्षसम्मको। त्यहाँदेखि यता आएर पनि राजनीतिक उतार चढाव त्यति सहज रूपमा छैन। त्यसो भएको हुनाले द्वन्द्व मुलुकमा सुरु भयो। त्यो द्वन्द्वलाई निरूपण गर्ने काम र समाधान गर्ने काम पनि हामीले नै गऱ्यौँ। तत् अवस्थामा पनि नेपाली काङ्ग्रेस पहिलो पार्टीको रूपमा प्रचण्ड चाहिँ नि दुई तिहाई बहुमतको नजिकमा रहेर गरेको थिएन। यस कारणले राजनीति भनेको सिधा रेखामा चल्दैन, राजनीति वक्र रेखाबाट चल्दछ। त्यो कुरालाई नेपाली काङ्ग्रेसले राम्ररी बुझेको छ र आफ्नो यो 78 वर्षीय आफ्नो राजनीतिक जीवनमा नेपाली काङ्ग्रेसले यस्ता उतार चढाव, आरोह अवरोह सबै कुरा बिहोरेको हुनाले अहिलेको जुन परिणाम आएको छ, यो परिणामप्रति नेपाली काङ्ग्रेस त्यति धेरै आश्चर्य, त्यति धेरै चाहिँ अब दुखी अथवा त्यस्तो के भनौँ हो, त्यस्तो अवस्थामा छैन। हामी यतिखेर अघि यहाँले अनौपचारिक रूपमा भन्दै हुनुहुन्थ्यो, यहाँबाट तल झर्ने त छैन ठाउँ। अब तल नझरे प्राकृतिक नियमको सिद्धान्त के भने ओह्रालो झऱ्यो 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 अनि खोलामा पुगेपछि जब खोला तरिन्छ त्यहाँदेखि त उकालो लाग्नै पर्यो नि। यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस तत्कालीन
कम्युनिस्टहरूको भाषामा भन्ने हो भने गुमाउने ठाउँ गुमाउनका लागि केही छैन, तर पाउनका लागि सिङ्गो संसार छ भन्छ नि, होइन?
छैन संसार छ भनेपछि अब उकालो हिँड्ने समय आएको छ। कतिपय हामीले राजनीतिक रूपमा सत्ता आरोहण गर्दाखेरि अथवा मुलुकको नेतृत्व गर्दै गर्दाखेरि केही कमी कमजोरीहरू, त्रुटिहरू त अवश्य पनि भए। सत्तामा भएपछि त्रुटि नगर्ने मान्छेले के कामै नगर्नु पर्यो होइन? कमजोरी समस्याहरू आएन भने त कामै हुन्न। यस कारणले मुलुकलाई नेतृत्व गर्दै गर्दाखेरि केही कमी कमजोरी त्रुटिहरू भए होलान्, होइन? केही भ्रष्टाचारका विषयवस्तुहरू उठे होलान्, सुशासनका विषयवस्तुहरू उठे होलान्, जसले गर्दाखेरि चाहिँ नि मुलुकको व्यवस्थाप्रति नै एउटा जनतामा एक किसिमको वितृष्णाहरू उत्पन्न भए होलान्, होइन?
बिस्तारै वितृष्णा हो।
यसले गर्दाखेरि नयाँ नयाँ किसिमका शक्तिहरू उदय हुनुलाई नेपाली काङ्ग्रेसले असहज मान्दैन, यसलाई स्वाभाविक ठान्दछ। यस कारणले अब हाम्रो पार्टी जुन छ, अहिले हामी 38 सिटमा खुम्चिएका छौँ, यो मुलुकको त्यति लामो नेतृत्व गरेको पार्टी, तर यसलाई हामीले अस्वाभाविक नठानिकन यो च्यालेन्जलाई पनि अवसरमा परिणत गर्नको निम्ति हामी जिरोबाट हाम्रो सङ्गठनलाई अगाडि बढाउँछौँ, नम्बर 1। र यो मिडिया, सेरोफेरो मिडिया, अनलाइन खबर सुनेर बस्नुहुने सम्पूर्ण दर्शक र श्रोता महानुभावहरू जो डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ, प्रजातन्त्रमा विश्वास गर्नुहुन्छ, नेपाली काङ्ग्रेस प्रजातन्त्रको पर्याय हो। यसकारणले नेपाली काङ्ग्रेसले मात्रै जिम्मेवार रूपबाट यो मुलुकको प्रजातन्त्रलाई स्ट्रेन्थेन गर्ने अथवा मजबुत बनाउने, सुदृढ बनाउने र अन्ततोगत मुलुकलाई चाहिँ एउटा चाहिँ समृद्धिको एकदम शिखरमा पुर्याउने एकदम परिकल्पना अथवा हाम्रो योजना अथवा हाम्रो चाहिँ नि सङ्कल्प जुन छ त्यो सङ्कल्पलाई पुरा गर्नका निम्ति नेपाली काङ्ग्रेस फेरि उठ्छ। अब यो 5 वर्ष टर्म हो नि त, अहिलेको संसदीय निर्वाचन त 5 वर्ष त मैले प्रत्येक जनप्रतिनिधिज्यूहरूलाई योभन्दा अगाडि निर्वाचित हुनुभएका अथवा अब आउने जनप्रतिनिधिज्यूहरूलाई पनि म विनम्रतापूर्वक के अनुरोध गर्छु भने यो 5 वर्ष आँखाको झिमिकमा बित्छ।
ए झिमिक्क गऱ्यो जान्छ
आफ्टर then आँखाको झिमिकमै बित्छ। हेरिराख्नु होला केशवजी, तपाईँले धेरै अनुभवहरू गर्नुभएको छ, देश घुम्नु भएको छ, कुना काप्चा पुग्नु भएको छ, सबै जनप्रतिनिधिहरू स्थानीयदेखि लिएर तपाईँको प्रदेशदेखि संसदसम्मको सबैसँग यहाँहरूको सङ्घ छ। यो आँखाको झिमिकमा बित्छ, फेरि भोलि पर्सि हामी भेट हुन्छौँ नि त, त्यतिखेर त यो प्रसङ्ग आउँछ।
हो।
यस कारणले यो 5 वर्ष टर्म आँखाको झिमिकमा बित्ने, त्यसमाथि अब हाम्रो देशको जियो पोलिटिकल प्रब्लमहरू छन्। यो जियो पोलिटिक्सले हाम्रो चाहिँ के अरे देशको राजनीतिलाई केही न केही रूपबाट प्रभाव पारिराखेकै हुन्छ। यी यावत विषयवस्तुहरूले बिचमा हाम्रो राजनीति कहाँ जान्छ भन्ने कुराको टुङ्गो पनि त छैन। तर हाम्रो अहिलेको डेमोक्रेटिक व्यवस्था अन्तर्गत हामीले संसदीय निर्वाचन 5 वर्षका निम्ति भनेर जनताहरूले, जनता जनार्दन जसले हामीलाई आशीर्वाद दिनुहुन्छ, उहाँहरूले निर्वाचित गरेर पठाउनु भएको छ र यो 5 वर्ष बिति नै हाल्छ। आफ्टर then त्यस पछाडि को हो त प्रजातन्त्रमा आस्था र विश्वास राख्ने पार्टीको दलको आयु हुँदैन, लामो हुन्छ, हैन? निश्चित यति वर्ष भन्ने हुन्न। नभए 78-79 वर्षसम्म यो मुलुकको राजनीति नेपाली काङ्ग्रेसकै सेरोफेरोमा घुमेको त हामीले देखेकै छौँ, हामीले अनुभव गरेका छौँ। यस कारणले
यहाँनिर कङ्ग्रेस निर्णायक भएन भन्ने छ। यो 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 आन्दोलन अहिलेसम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा आन्दोलनहरू भए, अहिले चाहिँ नेपाली काङ्ग्रेसका विरुद्धमा आन्दोलन भयो भन्ने हो नि त, होइन?
निर्णय भएन भन्ने हो, जनताको अभिमतबाट त्यो त देखिन्छ।
त्यो कुरो छँदैछ। अर्को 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 तपाईँको कुरा, अर्को कुरा तपाईँले चाहिँ नि यो भू राजनीति इत्यादि इत्यादि भने पनि अब त्यतातिर आशा लाएर आशाका नजरले हेर्ने, अस्थिरता होस् भन्ने चाहना राख्ने, यो असफल होस् अहिलेको सरकार र अनि खाउँला भन्ने, त्योभन्दा पनि आफ्नै चरित्र आफ्नै शैलीहरू सुधार गरेर जनतासँग सिधा सिधा सम्पर्कमा आएर त्यो चाहिँ त्यो सुधार गर्ने होला, होइन?
होइन केशवजी, मैले भन्नु खोजेको जियो पोलिटिकल जुन छ नि त्यसको प्रभाव, इफेक्ट, त्यो इफेक्टलाई निहुँ बनाएर हामीले पुनः सत्तारोहण गर्नुपर्छ, पुनः अवसरहरू प्राप्त गर्नुपर्छ भन्ने मेरो आशय होइन, मेरो आशय होइन।
हो हो। अथवा संसदलाई अस्थिर गराउनुपर्छ, त्यो त त्यही त।
तर हिजो अस्ति भर्खरै पनि त जस्तै हामीले 5 वर्षमा
भू राजनैतिक प्रभावलाई न्यूनीकरण गर्नका निमित्त तपाईँहरूले पनि रासोपा सरकारलाई सघाउने हो क्या यतिखेर चाहिँ।
होइन, त्यसमा हामी प्रष्ट छौँ, हामी डेमोक्रेसीमा होइन, त्यसमा हामी प्रष्ट छौँ।
र अब अर्को मुख्य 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 प्रश्न चाहिँ सभापतिको राजीनामा छ, अब के हुन्छ भोलि?
सभापतिज्यूसँग हाम्रो आदरणीय गगन थापा होइन, उहाँको कारणबाट अहिले एक किसिमले यो रिभाइभ भएको थियो। उहाँको अनुपस्थिति हाम्रो विशेष महाधिवेशन मार्फत नेपाली काङ्ग्रेस पार्टीलाई होइन बदलेर मुलुक बदल्ने सङ्कल्पका साथ हामी अगाडि नबढेको थियो भने अहिलेको संसदमा यो किसिमको उपस्थिति पनि रहने थिएन भन्ने कुरा त मैले होइन, सर्वसाधारण हाम्रा पब्लिकहरू जो नागरिकहरू हुनुहुन्छ होइन, अब नागरिक समाज छ, उहाँहरूले पनि भन्नुहुन्छ।
हो
र गगन थापाज्यू हाम्रो पार्टीको केन्द्रीय सभापतिज्यू, उहाँको सर्लाहीको के अरे जुन परिणाम आउन लाग्यो त्यो परिणाम आउने बित्तिकै उहाँको यो राजीनामाको विषयवस्तु घनीभूत रूपमा उठेको हो।
त्यो कुरा
एउटा नैतिकता बोकेको नेतृत्वले यो जिम्मेवारी पनि लिनुपर्छ, मैले जिम्मेवारी लिएँ भनेर सभापतिज्यूले त्यो उद्घोष पनि गर्नुभएको थियो र राजीनामाको तत्काल चाहिँ उहाँले चाहिँ राजीनामा गर्ने र यो सबै जिम्मेवारीहरू चाहिँ आफैले बेहोर्ने, यो हारको चाहिँ जुन एक किसिमको पार्टी हारको परिस्थितिमा रह्यो, यो परिस्थितिको जिम्मेवारी आफूले लिने भन्ने उहाँ प्रष्ट रूपमा तत्समयमा हुनुहुन्थ्यो।
तर काहीँ देखिएन, काहीँ सुनिएन, त्यस्तो सुनिएन।
तर देशभरिबाट आन्तरिक रूपबाट पार्टीका क्याडरहरू, पार्टीका लिडरहरू आफ्नो ठाउँमा हुनुहुन्छ, तर नर्मल पब्लिक जो हुनुहुन्छ, नर्मल पब्लिकले समेत त्यो राजीनामाको विषयवस्तुलाई स्थगन गर्नको निम्ति उहाँमा प्रेसर गयो। त्यो प्रेसर राजीनामा पत्र तत्समयमै तयारी गर्नुभएको अवस्था हो र त्यो अवस्थालाई स्थगन गरेर यो हुँदैन, यो समय होइन, गगन कुमार थापा हाम्रो पार्टीको केन्द्रीय सभापति नहुनु हुँदो हो त मुलुकले अझै के अरे नेपाली काङ्ग्रेसले अझै यो सिट चाहिँ अझै खुम्चिन्थ्यो भन्ने कुरामा सबै जनताहरू प्रष्ट हुनुहुन्छ, सबै क्याडर प्रष्ट हुनुहुन्छ, सबै पब्लिक भनेपछि त्यो कुरालाई चाहिँ हामीले प्रेसरको रूपमा देशभरिबाट आएको भएपछि यो चाहिँ नि उहाँले स्थगन राख्नुभएको विषय हो, नम्बर 1। नम्बर 2, गगन कुमार थापा जो हुनुहुन्छ हाम्रो पार्टीको केन्द्रीय सभापति, आदरणीय सभापति, उहाँ भनेको चाहिँ पपुलर व्यक्तित्व हो होइन, सबै जनताहरूले जनताहरूको मन मुटुमा स्थापित भइसकेको, धड्कनहरूमा धड्किने अनि चाहिँ रक्त शिराहरूमा बग्ने चाहिँ एउटा व्यक्तित्व हो। यस कारणले त्यो कुरालाई रेस्पोन्स गर्नको निम्ति पनि यो राजीनामाको प्रकरण स्थगन भएको अवस्था हो र हिजो फेरि अब यसलाई उहाँले आफ्नो नैतिकतालाई उच्च बनाउनको निम्ति एउटा हाम्रो राजनीतिक संस्कार जुन छ, नैतिकताको खडेरिरहेको राजनीतिक संस्कार छ, यो राजनीतिक संस्कारलाई चाहिँ अन्त्य गरेर एउटा उच्च नैतिक मनोबलको संस्कार प्रारम्भ गर्नको निम्ति पनि उहाँले यो राजीनामा चाहिँ सार्वजनिक गर्नुभएको। राजीनामाको परिस्थिति अस्ति नै थियो, तर यो कुरा चाहिँ फेरि यस्तो छ, हाम्रो नेपाली काङ्ग्रेसको विधानले केन्द्रीय सभापतिले राजीनामा दिने पनि विभिन्न प्रकरणहरू छ, त्यसका वैधानिक व्यवस्थाहरू छन्। हाम्रो विधानको धारा 26 को 1, 2, 3 मा केन्द्रीय सभापतिको राजीनामा सम्बन्धी व्यवस्था गरेको छ। केन्द्रीय सभापतिले उपसभापति, केन्द्रीय उपसभापति मार्फतबाट केन्द्रीय समितिमा राजीनामा दिनुहुन्छ। प्रकरण यो हो। उपसभापतिज्यू माध्यम, प्रक्रिया यो हो।
प्रक्रिया यो
उपसभापतिज्यू चाहिँ माध्यम, उहाँलाई सम्बोधन गरेर केन्द्रीय समितिलाई राजीनामा दिएपछि त्यो राजीनामा स्वीकृत गर्ने नगर्ने अधिकार चाहिँ केन्द्रीय समितिमा रहन्छ। भोलि हाम्रो केन्द्रीय समितिको बैठक पनि छ, हामी त्यहाँ 1 बजे हाम्रो सानेपा केन्द्रीय कार्यालयमा हामी सहभागी हुँदैछौँ। त्यहाँ निर्वाचनको समीक्षादेखि लिएर हाम्रो पार्टीका केन्द्रीय सभापतिज्यूको राजीनामाको विषयवस्तुदेखि लिएर अन्य यावत विषय अब संसदमा हाम्रो अल्पसङ्ख्यामा छौँ यतिखेर, र यो अवस्थामा संसदमा हामीले चाहिँ नि जनजीविकासँग सम्बन्धित समस्याहरूलाई सम्बोधन गर्ने विषयदेखि लिएर अथवा नेपाली काङ्ग्रेसको संसदीय दलले के अरे संसदमा आफ्नो प्रभावकारी उपस्थिति दिलाउने जस्ता विषयदेखि लिएर मुलुकलाई समृद्धिको रेखामा चाहिँ उचाइमा पुर्याउनको निम्ति हामीले पुर्याउनु पर्ने सत्ताधारी दललाई अथवा ठुलो दललाई चाहिँ नि पुर्याउने सहयोगदेखि लिएर यावत विषय भोलिदेखि हाम्रो प्रारम्भ हुन्छ।
यी यावत कुरामा समीक्षा हुन्छ, कुरा हुन्छ। तर अब तपाईँले के भन्नुभयो एउटा कुरा भने प्रक्रिया के हो भने केन्द्रीय सभापतिले उपसभापति मार्फत केन्द्रीय समितिमा चाहिँ नि राजीनामा बुझाउने, पेश गर्ने निर्णय केन्द्रीय समितिले गर्ने।
भनेपछि राजीनामा हजुर गर्ने
यसको मतलब अझै सभापतिको राजीनामा अस्वीकार गर्ने सम्भावना पनि छ र?
सम्भावना त्यो चाहिँ ठुलो छ।
ठुलो छ।
अहिले अब गगन थापाज्यू हाम्रो चाहिँ नि केन्द्रीय सभापतिज्यूलाई म मेसीसँग तुलना गर्न चाहन्छु।
किन त्यस्तो
मेसी फुटबलका स्टार,
भएन? फिनिसिङ राम्रो भएन के?
मेसीले चाहिँ के गर्नुभयो भने म फुटबलको जीवनबाट मैले सन्यास लिन्छु भन्नुभयो होइन, तर पछाडि उहाँका फ्यानहरू, उहाँका समर्थकहरू, शुभचिन्तकहरूले त्यो गर्न दिएनन्।
हो
फेरि मेसी चाहिँ के फुटबल मैदानमा आउनुभयो नि। गगन थापा पनि नेपालको राजनीतिको मेसी नै हो। त्यसकारणले उहाँलाई हाम्रो केन्द्रीय समिति त एउटा वैधानिक एउटा फोरम भयो, त्यो वैधानिक फोरमले स्वीकृत गर्ला अथवा छलफल गर्ला आफ्नो ठाउँमा रह्यो, तर आम नेपाली नागरिकहरू जो हुनुहुन्छ उहाँहरू डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ, प्रजातन्त्रमा विश्वास गर्ने सारा नेपाली जनताहरूले गगन थापाज्यूले पेश गर्नुभएको राजीनामा उप उहाँहरूको सहमति छैन भन्ने कुरा त आम मिडियाबाट, सोसल मिडियाबाट हामीले त सर्वे गरिरहेछौँ। भनेपछि त्यो आम जनताहरूको, आम नागरिकहरूको भावनालाई नै त मुखरित गर्ने होला नि त हामी के अरे प्रतिनिधि भन्नेहरूले अथवा केन्द्रीय समिति भन्ने अथवा पार्टीका फर्मल चाहिँ फोरमहरूमा रहने प्रतिनिधिहरूले त आम जनताको आवश्यकता के हो, आकाङ्क्षा के हो, इच्छा के हो, हो त्यो विषयलाई नै मुखरित गरेर देशलाई अगाडि बढाउने त होला नि। यस कारणले केन्द्रीय समितिको मा उहाँले उपसभापतिज्यू मार्फतबाट पेश गर्नुभएको राजीनामा छलफलमा आउँछ र त्यो छलफलमा अहिलेसम्म अब हामी देशभरिबाट त्यहाँ उपस्थित भएका केन्द्रीय समितिका पदाधिकारी सदस्यहरूको ज्यूहरूको बिचमा हाम्रो जुन संवाद चलिरहेको छ नि त, त्यो संवादमा चाहिँ उहाँको त्यो राजीनामालाई अस्वीकृत गर्ने, किनभने यो निर्वाचन गगन थापाज्यूको कारणले हाम्रो खुम्चिएको होइन भन्ने हाम्रो निष्कर्ष हो। किनभने परिस्थिति यस्तो आयो, अलिकति म भनिहाल्छु।
तर यसो नि त, तर यस हुन्छ हुन्छ भन्नुहोस्।
नेपालको राजनीति इतिहास यहाँले झन् धेरै अध्ययन गर्नुभएको छ गहिरो गरी। नेपालको राजनीतिक इतिहासमा प्रत्येक 30 वर्षमा नर्मली 10-10 वर्षमा एउटा सामान्य राजनीतिक यसो उथल पुथल हुने, 30 वर्षमा चाहिँ पुरै चेन्ज हुने परिस्थितिहरू हामीले भोगेर आएका छौँ, इतिहासले प्रमाणित गरेको छ।
उथल पुथल भइरहेको छ हो,
र सधैँभरि सत्ता र शक्तिमा रहने दलको सट्टामा नयाँ शक्तिहरू पनि उदा हुन्न त। यहाँनिर टेस्टेड र अनटेस्टेड भन्ने कुराहरू भाष्य बनाइयो, नयाँ र पुराना भन्ने कुराहरू भाष्य बनाइयो सोसल मिडियालाई प्रयोग गरेर, होइन। र यो सबै परिस्थितिहरूको जिम्मेवार चाहिँ हाम्रो 23-24 को जेनजेड मुभमेन्ट हो। त्यो जेनजेड मुभमेन्टको उत्पत्ति स्थल भनेको पछि सोसियल मिडियामाथिको चाहिँ अङ्कुश हो। त्यो सोसल मिडियामाथिको अङ्कुश नहुँदो हो त यो परिस्थिति सिर्जना हुँदैन थियो। तत्कालीन अवस्थामा रहेको सरकारले के गर्यो त्यो बेग्लै विषयवस्तु हुन सक्ला, तर उत्पत्ति स्थल त्यो हो भनेपछि त्यही सोसियल मिडियालाई व्यापक मात्रामा प्रयोग गरेर नयाँ पुरानो, पुरानोको काम छैन, नयाँ नयाँ त हामी पनि नयाँ हौँ त अब पोलिटिक्समा, अब संसदमा त म त पहिलोचोटि पस्दैछु नि त। तर अब हाम्रो के अरे अनुभवको हिसाबले त्यो त्यहाँ नयाँ आउन सक्दछ। हामी आफै नयाँ नयाँ नेपाली काङ्ग्रेस पार्टी जब विशेष महाधिवेशन सम्पन्न भयो, त्यो सम्पन्न भएपछि त हामीले अहिलेका नयाँ पार्टी जो शक्तिमा आउनुभएको छ त्यो नयाँ पार्टीले भन्दा त प्रोग्रेसिभ एजेन्डाहरू लिएर हामीले अगाडि बढेका हौँ।
तर जनताले पत्याएन।
तर जबरजस्त होइन पत्याउने नपत्याउने भन्दा पनि अहिलेको हाम्रो सिभिलाइजेसन, अहिलेको हाम्रो सभ्यता जुन छन् सामाजिक स्तर, त्यो सामाजिक स्तर चाहिँ धेरैभन्दा धेरै गहिराइमा नडुबेर सर्फेसमै सोसल मिडियाहरूको चाहिँ नि के भन्छ आधारमा आफ्नो डिक्लेरेसन दिने, विचार निर्माण गर्ने भयो कि हो, त्यो कारणले हो।
तर यसो हुन्छ, नै नै नै, जनताको चेतनालाई धिक्कारेर केही पनि किन पनि हुँदैन भने चेतना स्तर उठाउने जिम्मा पनि त्यो अभिभारा पनि तपाईँहरूका काँधमा सबैभन्दा बढी दिएको हो नेपाली जनताले। त्यसो हो भने त त्यो बेलाका जनताको पनि चेतना स्तरको कुरा त्यही गर्नु पर्यो, होइन?
अवश्य
त्यही भएर जनताको चेतनालाई अहिलेको चेतनालाई मान्ने हो भने त्यो बेलाको पनि मान्नु पर्यो, नभए त्यो बेला नि यस्तै हो भन्नु पर्यो।
यस्तो छ, मैले यसमा चाहिँ जनताको चेतना स्तरमाथि क्वेसन गरेको होइन, तर के हो भने हामीले इतिहासमा राज्य सञ्चालनको क्रममा केही त्रुटि कमी कमजोरीहरू भएको कुरा स्वीकार गरेका छौँ, होइन। त्यसबाट करेक्टेड हुन्छौँ, करेक्सन भयौँ भनेर पनि हामीले प्रमाणित गरेका छौँ। हाम्रो विशेष महाधिवेशनबाट हामीले पार्टीलाई रिफर्म गरेका छौँ, हाम्रो आइडियाजमा रिफर्म गरेका छौँ, एजेन्डामा रिफर्म गरेका छौँ, हाम्रो फर्मल फङ्सनहरूमा रिफर्म गऱ्यौँ नि त।
त्यो जनतासम्म पुगेन क्या।
रिफर्म त्यो कुरालाई चाहिँ जनतासम्म पुग्न किन दिइएन भने एउटा चाहिँ नि पुरानो र नयाँ भन्ने भाष्य जबरजस्त सिर्जना गरियो। अब 78-79 वर्षको सबैभन्दा जेठो पार्टी त पुरानो पनि हुँदै हो, होइन। अब त्यो भाष्यको मुकाबला हामीले त्यो भाष्यलाई चाहिँ हामीले निस्तेज गर्न सकेनौँ, त्यति मात्रै हाम्रो कमजोरी हो।
जे होस्, यो समीक्षाको पाटो होला।
तर एउटा कुरा यहाँ मार्फतबाट हाम्रो चाहिँ नि केशवजी मार्फतबाट सम्पूर्ण दर्शक श्रोतावर्गहरूमा के निवेदन गर्न चाहन्छु भने कारक त फेरि पनि हामी नै होला, होइन।
हुन्छ हो,
नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायत होइन पार्टीहरू जसले चाहिँ अस्ति जेनजेड आन्दोलनभन्दा अगाडि यो मुलुकको नेतृत्व गरिरहेका थिए। तर त्यसो हुँदा हुँदै पनि अत्यन्तै धेरै नेगेटिभिटी, नकारात्मकता होइन चाहिँ फैलियो मुलुकमा, होइन। त्यो कारक त हामी होला, त्यो कारक भएको हुनाले हाम्रो कमजोरीहरू त हामीले स्वीकार गऱ्यौँ, तर बढीभन्दा बढी नेगेटिभिटी अन्तत्वगत व्यवस्थामाथि नै क्वेसन पनि उठेकै हो। जेनजेड आन्दोलन अहिलेको सरकार त संविधानले पनि चिन्दैन, होइन।
उठेन, व्यवस्था रह्यो, व्यवस्था रह्यो, व्यवस्था नै व्यवस्था अबको सरकारलाई चिन्छ नि त, ट्र्याकमा त फर्क्यो नि त। कहिलेकाहीँ एक्सिडेन्ट हुँदाखेरि जस्ता त्यस्तै त कहाँ हुन्छ त, जिउ यसरी चलेन, खुट्टा यसरी चलेन भनेर भयो त, त्यो त दुर्घटनाहरू हुन्छन् होइन, त्यो फरक कुरा भयो।
एकदम एकदम
अब राजीनामाकै कुरा थियो, तपाईँका सभापतिले मेरो कारणले पार्टीले यो दुर्गति भोग्नु पर्यो, त्यसको नैतिक जिम्मेवारी म लिन्छु र नैतिकताका आधारमा म राजीनामा दिन्छु भन्दै गर्दाखेरि उहाँले नैतिकता देखाउन नपाउने, हामी असफल पार्छौँ भन्नुभयो नि राजीनामा, नैतिकता देखाउन नि नपाइने।
होइन, होइन, त्यो विषयमा यसो मेरो आफ्नो अब भोलि अब हाम्रो फर्मल केन्द्रीय समितिको बैठक छ, त्यसले एउटा केही न केही तय गर्ला। तर मेरो आइडिया चाहिँ के हो भने केन्द्रीय सभापतिज्यूले उच्च नैतिकता प्रदर्शन गर्नुभयो। यो नेपाली काङ्ग्रेस पार्टीको सम्पत्ति हो, यसलाई हामीले बचाएर लैजानु पर्दछ होइन। अब यस्तो त प्रकरण थिएन नि त अहिलेसम्म। पार्टी निर्वाचनमा कम चाहिँ सिट आएर होइन, कम मत आएर मेरो कारणले मेरो भनेर नैतिकताको आधारबाट राजीनामा दिने सम्भवतः नेपालको राजनीतिमा यही पहिलो प्रकरण हो। एउटा इतिहासको निर्माण गर्नुभयो हाम्रो सभापतिज्यूले। तर यो परिस्थितिमा राजीनामा दिएर सञ्चरले बस्ने होइन, स्ट्रगल गर्ने समय हो, यो सङ्घर्ष गर्ने समय हो। नेपाली काङ्ग्रेसको सङ्गठनलाई जिरोबाट प्रारम्भ गरेर फेरि अर्को निर्वाचनमा यो अहिलेको जुन राजनीतिक परिस्थिति छ त्यो समयसम्ममा 5 वर्षभित्रमा आफूलाई रिभाइभ गरेर होइन, आफ्नो पार्टीको सङ्गठनलाई रिभाइभ गराएर, भातृ सङ्घ संस्थाहरूलाई रिभाइभ गराएर वा अन्य के हो त्यो केन्द्रीय समितिले तय गर्ला, महासमितिको बैठक बस्ला। हामी नियमित अधिवेशन छिटै गर्दैछौँ होइन, त्यो नियमित अधिवेशनले तय गर्ला, त्यो आफ्नो ठाउँमा रह्यो।
कहिलेसम्म गर्नुहुन्छ नियमित महाधिवेशन?
हाम्रो नियमित अधिवेशन सामान्यतया अस्ति हाम्रो विशेष महाधिवेशन सम्पन्न भयो पुसमा होइन त,
तपाईँहरूले वैशाखमा भन्नुभयो,
पुसमा। तर यसको अब वैधानिक व्यवस्था हाम्रो के हो भने त्यसको एक वर्षसम्म यो समिति रहन्छ, विशेष महाधिवेशनबाट चाहिँ नि के अरे निर्वाचित समिति, र विशेष एक वर्षभित्र बनाइसक्नुपर्ने कुरा हो। तर अब वैशाखमै गर्ने भन्ने कुराहरू पनि त्यतिखेर आएको हो। तर वैशाखको विषयवस्तु चाहिँ अलि हामी जटिलतामा प्रवेश गऱ्यौँ अहिले। एक त अब संसदीय निर्वाचनको कारणले गर्दाखेरि हाम्रा अधिवेशनहरू सम्पन्न गर्नको निम्ति आवश्यक पर्ने जे जे विधि प्रक्रियाहरू हो त्यो विधि प्रक्रियाहरूलाई पुर्याउँदै ल्याउँदाखेरि चाहिँ नि पुरा गर्दै ल्याउँदाखेरि अलिकति टाइम लाग्ने हुँदा हामीले एक वर्षभित्र जसरी पनि नियमित अधिवेशन गरेर नयाँ कार्य समितिलाई जिम्मा दिने अभिभारा अथवा जिम्मेवारी हामीले बोकेर अहिलेसम्म आएका हौँ।
चुनाव भयो,
यस कारणले मैले अब जोड्न खोजेको कुरा के हो भने हाम्रो सभापति गगन थापाज्यूले उच्च नैतिकता देखाउनु भयो। यो हामी सबैको सम्पत्ति हो। नेपाली काङ्ग्रेसको शिर ठाडो भएको छ। हामी सबै कार्यकर्ताहरू, हामी सबै चाहिँ त्यसका क्याडरहरूको शिर ठाडो भएको छ, हाम्रो इज्जत रहेको छ। नैतिकता यसरी देखाउनुपर्छ। राजनीतिमा नैतिकता हरायो भने त्यो अराजकता बन्दछ, त्यो चाहिँ नि अब मूल्यहीन बन्दछ। यस कारणले नैतिकता प्रदर्शनका निम्ति आदरणीय हाम्रा केन्द्रीय सभापतिज्यू प्रति हाम्रो आभार धन्यवाद छ। तर हामीले केन्द्रीय समितिको बैठकमा निर्वाचनको समीक्षा गर्दै जाँदा हाम्रो केन्द्रीय समितिले चाहिँ के अरे हाम्रो केन्द्रीय सभापतिज्यूको कारणले यो भएको हो है भन्ने किसिमको निष्कर्ष निकालेन भने र नेतृत्व भनेको कार्यकर्ता आफ्ना साथीभाइहरू होइन, आम पब्लिकको चाहिँ नि धारणालाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा त्यो केन्द्रीय समितिको बैठकले आदरणीय केन्द्रीय सभापतिज्यूको राजीनामालाई फिर्ता लिनुहोस्, यो निर्वाचनको हार के अरे केन्द्रीय सभापतिज्यूको कारणले होइन, आम यो परिस्थिति विशेष परिस्थितिहरू त्यही छलफल होला, त्यो परिस्थितिहरूको कारणले भएको हो भन्ने निष्कर्षका साथ हाम्रा आदरणीय केन्द्रीय सभापतिज्यूलाई राजीनामा फिर्ता लिइदिनुहोस् अथवा अस्वीकार गर्ने अधिकार पनि छ केन्द्रीय समितिले, फिर्ता लिइदिनुहोस् भन्ने हाम्रो एउटा पोलाइटली एउटा चाहिँ नि हाम्रो शिष्टाचार भयो होइन। अब त्यो होइन मैले राजीनामा दिइसकेँ भनेर चाहिँ सभापतिज्यूले अडान लिनुभएको अवस्थामा केन्द्रीय समितिले तपाईँको अडान हामी अस्वीकृत गर्दछौँ भनेर भन्न सक्ने अवस्था पनि त छ नि त वैधानिक रूपबाट। त्यसो भएको हुनाले हामी धेरै होपफुल छौँ। आदरणीय सभापतिज्यूको सिङ्गल कारणले यो नेपाली काङ्ग्रेसको यो परिस्थिति सिर्जना भएको होइन। यसभित्र रहेका अनेक फ्याक्टरहरू छन्। यी फ्याक्टरहरूको फ्याक्टर वाइज चाहिँ हामी चाहिँ घनीभूत चाहिँ छलफल गर्छौँ र त्यो निष्कर्ष निकालेर हाम्रो सभापतिज्यूको अनुपस्थिति यदि थियो भने हामी यो परिस्थितिमा पनि रहने थिएनौँ भन्ने निष्कर्ष हामी भोलि मेरो तर्फबाट जाने एउटा एजेन्डा त्यो रहनेछ र म होपफुल छु।
कि केन्द्रीय समितिले आदरणीय सभापतिज्यूलाई आफ्नो रिजाइनेसन, केन्द्रीय सभापतिबाट रिजाइनेसन दिने समय होइन यो यतिखेर, र रिजाइनेसन दिनुभयो, यो उहाँको एकदम नैतिक मनोबल अथवा नैतिकताको विषयवस्तु रह्यो। यसले हाम्रो पार्टीको गरिमा र साखलाई बढाएको छ। स्वयं गगन के अरे कुमार थापा हाम्रो सभापतिज्यूको गरिमालाई बढाएको छ। त्यसो हुँदाहुँदै पनि कार्यकर्ताहरू, सबै क्याडरहरू, समितिहरू, फोरमहरूको रिक्वेस्टमा उहाँले त्यो फिर्ता लिनुपर्ने परिस्थिति आउन सक्दछ।
तर तपाईँहरूले त्यो गर्नुभयो भने चाहिँ यो म्याच फिक्सिङ रहेछ, म चाहिँ राजीनामा दिएको जस्तो गर्छु, तिमीहरू चाहिँ नि अस्वीकार गरे जस्तो गर र मलाई पुनर्स्थापित गराऊ भने जस्तो त्यो म्याच फिक्सिङ जस्तो हुने भयो।
होइन, यो राजनीतिमा शङ्काको सुविधाहरू हुन्छ केशवजी।
त्यो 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 भयो भने बरु यो चाहिँ विशेष महाधिवेशन हो। विशेष महाधिवेशन भनेको चाहिँ नि तपाईँको पुलको काम गर्छ। यसले 14औं राष्ट्रिय महाधिवेशन र 15औं महाधिवेशनलाई जोड्ने काम गर्छ। त्यो बिन्दुबाट यो बिन्दुसम्म पुर्याइदिने हो होइन। 14औं महाधिवेशनको बिन्दुबाट 15औं महाधिवेशनको बिन्दुसम्म पुर्याउनका निमित्त पुलको काम गर्छ यसले।
यस,
भनेको त्यतिन्जेलसम्म ल ठिकै छ नि त, सभापतिले पनि राजीनामा दिनुभयो, 2-3 महिना चाहिँ आराम गर्न दिउँ, 2-3 महिना 3 महिनाभित्र तपाईँहरूको महाधिवेशन गर्न सकिन्छ गर्ने हो भने। धेरै प्रक्रियाहरू पुरा भइसकेको अवस्था छ। विशेष गर्ने कि नियमितको झगडा न थियो त्यो बेला नि, अनि नियमित नै नहुने विशेष नै नहुने भएपछि तपाईँहरूको यो विशेष भयो।
विशेष
अनि 2-3 महिना आराम गर्न दिने, समीक्षा गर्न दिने होइन, त्यसपछि फेरि नियमित महाधिवेशनबाट त सभापतिमा आउन त मिल्यो त, कसले रोक्छ र, बाटो कसले छेक्छ र?
होइन, फेरि आउनको निम्ति कुनै समस्या छैन। हाम्रा वर्तमान सभापतिज्यूलाई जो हिजो बेलुकी राजीनामा पेस गर्नुभएको छ, तर राजनीतिमा समय चाहिँ प्रत्येक सेकेन्डको पल पलको पनि महत्त्व रहन्छ।
त्यही भएर म्याच फिक्सिङ जस्तो देखिने भयो भने क्या।
यसकारण सभापति होइन, म्याच फिक्सिङ त एउटा चाहिँ नि अब शङ्काको सुविधा राजनीतिमा हुन्छ, यसलाई हामीले अस्वाभाविक मान्न मिल्दैन। तर उहाँको राजीनामाको प्रकरण अहिले होइन नि त उठेको। जुन समयमा हामी निर्वाचनको मतगणनाको सन्दर्भमा थियौँ त्यो सो समयमै उठेको हो। तर आम कार्यकर्ता, आम साथीभाइहरूको, आम नागरिकहरू, शुभचिन्तकहरूको प्रेसरको कारणले उहाँले आफ्नो राजीनामालाई सार्वजनिक नगर्नु भएको हो। र अहिले अब पछिल्लो समयमा अब केन्द्रीय समितिको मिटिङ पनि आमन्त्रण भयो। आमन्त्रण भएपछि अब त्यो मिटिङले जे गर्ला भन्ने आधारबाट त्यो मिटिङ बस्दै गरेको अवस्थामा फर्मल फोरममा उहाँले अब त्यो हुने समय भएपछि चाहिँ नि पेस गर्नुभएको हो भन्ने मेरो चाहिँ नि विश्वास हो। अब राजनीतिमा आफ्नो आफ्नो विश्वासहरू हुन्छन्, तर यसलाई म्याच फिक्सिङ भनिराख्दाखेरि उहाँले जतिखेर सर्लाही को मतगणना 4को मतगणना सम्पन्न भइसकेपछि उहाँको यो कुरा त्यतिखेर पनि आएको थियो र कार्यकर्ताको प्रेसर चाहिँ जस्तो म जस्तो एउटा सिम्पल भुइँ मान्छे, म त भुइँ मान्छे भन्न रुचाउँछु, म जस्तो एउटा भुइँ मान्छेलाई पनि एउटा पोलिटिक्समा सामान्य मात्रै इन्ट्रेस्ट भएका गाउँघरमा रहनुभएका आदरणीय शुभचिन्तक मान्यजनहरूले चाहिँ फोन गरेर खबरदार गगन थापाजीले राजीनामा दिँदै हुनुहुन्छ, त्यो चाहिँ कुनै हालतमा रोक्नुहोस्, हिँडिहाल्नुहोस्, म जिल्लाबाट अहिले नै आउने परिस्थितिमा थिएन नि त, भोलि आउँदा भइहाल्थ्यो अथवा आज आउँदा भइहाल्थ्यो, 2-3 दिन अगाडि आउनुपर्ने कारण चाहिँ आम पाँच थरमा रहनुभएका, पाँच थर बाहिर मसँग जान पहिचानमा रहनुभएका आम पब्लिकहरू जो चाहिँ पोलिटिक्समा चासो मात्रै राख्नुहुन्छ, सहभागी, त्यो प्रेसर, त्यो तनावले तपाईँ गइहाल्नुहोस्, सभापतिज्यूलाई भेटिहाल्नुहोस्, अनि त्यस पछाडि चाहिँ उहाँको राजीनामा रोकिहाल्नुहोस्, यो हुँदै हुँदैन, यो समय राजीनामा दिने समय होइन, यो समय अब फेरि सङ्गठनलाई जिरोबाट अगाडि बढाएर अब 5 वर्ष पछाडि फेरि बहुमतको सरकार निर्माण गर्नका निम्ति वातावरण गर्ने तयारी गर्ने समय हो।
4। अब त तपाईँ सांसद हो, त्यो प्रेसरले त्यो दबाब थेग्न नसकेर आउनुभयो।
प्रत्येक समय र पल पल चाहिँ एकदम चाहिँ महत्त्वपूर्ण हुन्छ। यो महत्त्वपूर्ण समयलाई खेर फाल्न नदिनुहोस् भनेर प्रेसर गरेपछि म हतार हतार काठमाडौँ आएँ।
अनि के भन्नुभयो त, भेट्नुभयो सभापतिलाई?
भेट भयो। के अरे पहिले उतैखेरि राजीनामाको प्रकरण त उतैबाट हाम्रो पनि भएको थियो। सभापतिज्यू, यो विषयवस्तुले चाहिँ यो विषयवस्तुलाई यतिमै स्थगन गरिदिनु पर्यो हजुर। गाउँघरमा चाहिँ नि अत्यन्तै प्रेसर बढ्यो हामीलाई, यहाँहरूलाई त अलिक खसराहरूबाट प्रेसर होला, हामीलाई त पब्लिकहरूले प्रेसर चाहिँ अलिकति त्यो चाहिँ निर्दोष होइन, एक किसिमको इनोसेन्ट जसले हामीलाई शुभेच्छा राख्नुहुन्छ उहाँहरूको मनलाई नमारिदिउँ भनेर तत्कालीन अवस्थामा पनि उहाँलाई रिक्वेस्ट गरेको थिएँ।
खसराहरूबाट।
अनि आएपछि पनि उहाँलाई दाइ अब यो चाहिँ अलिक गम्भीर विषयवस्तु भयो भन्ने कुराहरू सभापतिज्यूले राख्नुभयो होइन, तर पनि पुनर्विचार गर्नै पर्छ गर्नै पर्छ भनेर म मात्रै होइन नि त, सबै नेपाली काङ्ग्रेसको जुन अब रिफर्म गरेर आफूलाई परिवर्तन के अरे बदलाएर देशलाई बदलिन चाहनेहरूको सबैको हो नि त यो त।
ए भनेको गगन थापालाई तपाईँले के भन्नुभयो भने खसराहरूबाट तपाईँलाई त्यो कुराहरू आएको हुनसक्छ, राजीनामा तत्काल चाहियो भनिराखेका होलान्।
प्रेसरहरू होइन चाहियो होइन, खसरा अब पार्टीभित्र खसरा हाम्रा पार्टीका लिडरहरूबाट पनि उहाँलाई राजीनामा फिर्ता लिनुहोस्, त्यो नगर्नुहोस् भन्ने खसरा अब ठुला खालका मान्छेलाई त सम्झाउन सकिन्छ नि त, होइन र?
ए
नेतृत्वमा बसेका चाहिँ नेतृत्व गरेका हाम्रा पार्टीका लिडरहरूलाई मैले खसराको चाहिँ नि के अरे के भन्छ नाम दिएँ। अब तर त्यो त सम्झाउन सकिन्छ, तपाईँ र मेरो बिचमा त आपसमा बाधे बाधे जाते तत्त्वबोध होइन, हामी एक आपसमा वाद विवाद गरेर एउटा निष्कर्षमा पुग्छौँ।
भइहाल्ला।
तर जो निर्दोष छन्, जसले डेमोक्रेसीमा विश्वास गर्छन्, काङ्ग्रेसलाई माया गर्छन्, गगन कुमार थापा हाम्रो पार्टी सभापतिज्यूलाई माया गर्छन्, स्नेह गर्छन्, प्रेम गर्छन् भनेपछि उहाँहरूको मन चाहिँ नमानिदिउँ त्यो। अब त्यो
त्यो भनेपछि उहाँले भन्नुभयो परिस्थिति त्यस्तो छैन दाइ अहिले भनेर भन्नुभयो।
होइन, अब यो सबैतिरबाट यो किसिमको प्रेसर छ। मैले मुड बनाएँ, मैले नैतिक जिम्मेवार हुनैपर्छ, यो नैतिकताको कल्चर पनि प्रारम्भ गरौँ भन्ने कुराहरू उहाँले राख्नुभयो, अस्तिका दिनको कुरा हो।
कहिलेको कुरो यो?
यस कारणले गर्दाखेरि यो विषयवस्तुलाई चाहिँ उहाँले पुनर्विचार यो आजको हाम्रो सेरोफेरो होइन अनलाइन सेरोफेरो अनलाइन मार्फतबाट पनि हाम्रा पार्टीका नेतृत्वमा हाम्रा पार्टीका तल रहेर माया गर्ने स्नेह गर्ने सबै चाहिँ दर्शक महानुभावहरूमा म यो रिक्वेस्ट फेरि दोहोऱ्याउन चाहन्छु।
म एकजना सहमहामन्त्रीसँग नि कुरा गर्दाखेरि भनिराखेको थिएँ, के हुन्छ सभापतिको राजीनामा आउने भनेको दिन्छु भन्छ, नदिनु भने मान्दैन भन्थे। त्यस्तै भयो होला तपाईँको नि।
होइन, अब उहाँले राजीनामा अब अन्तिम अवस्थामा नदिन सक्ने नै हुनुभयो, नैतिकतालाई जोगाउनु भयो, यसमा उहाँलाई सम्मान छ। तर अब त्यो राजीनामा दिनु नै ठुलो कुरा भएन नि त। त्यो राजीनामालाई स्वीकृतका प्रक्रियाहरू छन्, विधिहरू छन्, आम कार्यकर्ताहरूको भावना छ होइन, आम कार्यकर्ताहरूको धारणा, त्यो कुरालाई पनि सम्मान गर्नु पर्यो नि लिडरले। त्यस कारणले म अलिकति बढी
भनेको सभापतिलाई असफल बनाइदिने यसमा तपाईँहरूले।
असफल भन्नाले
असफल भन्नाले उहाँले राजीनामा दिनुभयो, उहाँको प्रस्ताव अस्वीकृत गर्नु भने त असफल भयो नि त।
होइन, त्यो त भावना बोल्या हो, माया बोल्या हो, स्नेह बोल्या हो, त्यसैले यसलाई असफलता भन्ने शब्दसँग नजोड्न पाए राम्रो केशवजी।
होइन, म राजीनामा गर्छु भनेको छ, उतापट्टिबाट असफल गराइदिएको छ, अस्वीकृत गरिदिएको छ, कहाँ राजीनामा गर्न पाउँछ भनेको छ।
त्यो जिम्मेवारीको हिसाबले एउटा सङ्गठनको मायाले, नेतृत्वको मायाले त्यो किसिमको कुराहरू पनि स्वीकार्नुपर्छ। राजनीतिमा असम्भव भन्ने नरहेको होइन, कुनै पनि असम्भव भन्ने शब्दै छैन भन्ने छ हाम्रो चाहिँ नि होइन, एउटा जनजिब्रोमा। त्यसो भए हुनाले यी सबै परिस्थितिहरू सम्भव हुन्छन् भन्ने मलाई लाग्छ। म अलिक पोजिटिभ पनि माइन्डेड छु, त्यस कारणले पनि।
अब जहाँ जाँदै अब तपाईँ चाहिँ नवनिर्वाचित सांसद हुनुहुन्छ, संसदको मोर्चामा चाहिँ तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ? तपाईँहरूकै ज्येष्ठ सदस्य हुनुहुन्छ अर्जुन नरसिंह केसी, उहाँले नै शपथ गराउने भन्ने कुरा आइरहेको छ सांसदहरूलाई।
अब यो शपथ ग्रहणसँग सम्बन्धित विषय चाहिँ हाम्रो संवैधानिक विषयवस्तु रह्यो। संविधानले व्याख्या गरे अनुसार, संविधानले के अरे निर्देश गरे अनुसार चाहिँ नि ज्येष्ठ सदस्यबाट गराउने भन्ने, त्यसमा पनि हाम्रै नेता आदरणीय अर्जुन नरसिंह केसी दाईबाट शपथ लिन पाउनु त्यो पनि एउटा संसदको एउटा गरिमा राम्रो रह्यो भन्ने नै प्रमाणित हुन्छ।
ज्येष्ठ सदस्यले गराउने कुरा।
अब जहाँसम्म संसदमा अब प्रतिपक्षी दल होइन आकारमा जेसुकै भए तापनि अहिलेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नै हो र दोस्रो ठुलो दल पनि हो। हामीलाई पहिलो दोस्रो दल हुँदै गर्दाखेरि त्यस्तो धेरै आश्चर्य र अस्वाभाविक महसुस किन हुँदैन भने हामीले यस्ता प्रकरणहरू हामीले राजनीतिक इतिहासमा धेरै धेरै भोग्यौँ। त्यसैले यसलाई हामीले यो समाप्तमै भइहाल्यो, यो खतमै भइहाल्यो होइन, अब फेरि हो सम्भावनै छैन भन्नेमा चाहिँ हामी छैन, हामी बढी आशावादी छौँ। किनभने इतिहासले कहिलेकाहीँ यस्तो किसिमको प्रकरणहरू राखिदिनुपर्छ जसले गर्दाखेरि हामीले बाटोमा हिँड्दै गर्दाखेरि ठ्याक्क खुट्टामा के अरे ढुङ्गामा खुट्टा ठोकियो भने होइन, ठोकियो भने मात्रै तर्काउन जाने हो नि त। त्यसो भएको हुनाले हाम्रा कमी कमजोरीहरूलाई चाहिँ हामीले स्वीकार गरिसकेकै अवस्था हो र करेक्सनका निम्ति हाम्रा एजेन्डाहरू पनि प्रस्तुत गरिसकेको अवस्था हो र हाम्रो यो कमजोरीहरू भए यी कमजोरीहरूबाट हामी उठेर त्यसलाई बिर्सेर त्यसलाई फ्यालेर हाम्रा नयाँ एजेन्डाहरू यी हुन्, अब हामी करेक्सन भएर जान्छौँ भनेर राजनीतिक इतिहासमा नेपाली काङ्ग्रेसले नै हो विश्वमा त्यस्ता तिनवटा मात्रै घटना घटे, त्यसमध्ये हाम्रो विशेष महाधिवेशनबाट शान्तिपूर्ण रूपबाट हाम्रो एजेन्डा चेन्ज, पार्टीको नेतृत्व चेन्ज, नीति चेन्ज, यी सारा कुराहरू गरेर आइसकेपछि अब हामीलाई रिभाइभ हुनको निम्ति त्यत्रो ठुलो समस्या छैन। जहाँसम्म यो परिस्थिति संसदमा उपस्थित हुँदै गर्दा एउटा प्रतिनिधिको रूपमा एउटा जनताको सच्चा प्रतिनिधि हुने मौका र समय पनि छ, यसचोटि अवसरको रूपमा लिनु पर्यो नि यी चुनौतीहरूलाई।
त किन अवसर छ भने हामी प्रमुख प्रतिपक्षी दलको रूपमा छौँ। प्रमुख प्रतिपक्षी दल भएपछि सरकारको अलमलमा परिएन। सरकारको अलमलमा नपरेपछि जनजीविकाका सवालहरू प्रत्येक जनजन मनमनमा रहेका भावना र आकाङ्क्षाहरूलाई संसदबाट मुखरित गर्ने र सत्तासीन दल अब छिटै सरकार पनि बन्दैछ, सत्तासीन दलले गरेका राम्रा कुराहरूलाई समर्थन गरेर सहयोग गरेर हाम्रा तर्फबाट के गर्दा राम्रो हुन्छ मुलुकलाई सफल बनाउने हो नि। अन्तिममा महामानव विश्वेश्वर प्रसाद कोइराला, हाम्रा चाहिँ नि अब के अरे नेपाली राजनीतिका शिखर पुरुष गिरिजा प्रसाद कोइराला, उहाँहरूले भन्नुहुन्थ्यो नि नेपाली काङ्ग्रेस पार्टीले 2-4 सिट कम ल्यायो त के फरक पर्यो त, मुलुकले जितेको छ नि त, व्यवस्थाले जितेको छ। मुलुक र व्यवस्था भएपछि त्योभित्र नेपाली काङ्ग्रेस रमाउने हो नि त। त्यो रमाउँदाखेरि ठुलो माछा भएर रमाउने पनि हुनसक्छ, साना माछा भुरा माछा भएर रमाउन पनि सक्छ, तर रमाउन त पाइयो। यस कारणले हाम्रो संसदको सङ्ख्या खुम्चिँदैमा हामीलाई त्यत्रो धेरै आश्चर्य छैन। हामीले सत्तासीन दललाई चाहिँ सहयोग गर्ने, रचनात्मक रूपमा सहयोग गर्ने हो। अनि सत्तासीन दलले गल्ती देश मुलुक जनताको विरुद्धमा त्यस्ता किसिमका आयो भने हामी खबरदारी गर्छौँ। खबरदारी पनि यो तरिकाले गर्छौँ। म पहिलोचोटि सांसद छिर्दै संसदमा छिर्दै गरेको म एकजना पात्र नेपालको सबै राजनीतिक परिस्थितिहरूको चाहिँ नि अनुभव गरेर आएको छु नि त। यस कारणले त्यो संसदमा गलत क्रियाकलापहरू हुन हामी दिने छैनौँ, पटक्कै दिने छैनौँ। किनभने मैले पञ्चायत व्यवस्था पनि भोगेको छु, मैले द्वन्द्वकाल पनि भोगेको छु, मैले संविधान सभाको निर्वाचनदेखि यता आफै सहभागी हुँदै आएको छु। यो बिचमा राजनीतिको खोलामा नदीमा त धेरै पानीहरू बगे, कहिले राता पानी बगे, कहिले हरिया पानी बगे, कहिले सङ्लो पानी बग्यो, कहिले धमिलो पानी बग्यो नि त। यो सबै परिस्थितिका जगारहरूलाई तरेर आएको म एउटा पात्र, म जस्तै सिनियर पात्रहरू, म जस्तै चाहिँ अनुभवी पात्रहरू नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा छिर्दै हुनुहुन्छ। यस कारणले हामीले गर्दै गरेका संसदमा हामीले सामना गर्ने राजनीतिक एजेन्डा, देशको आर्थिक एजेन्डा, सुशासनका एजेन्डा, भ्रष्टाचारका एजेन्डा, यी यावत विषयवस्तुहरू त हामी आफैले भोग्दै होइन आएका छौँ नि त। त्यसो भएको हुनाले यी सबै विषयवस्तुहरू हाम्रो एकदम जनताको पक्षमा, जनताको मनमुटुमा पुग्ने गरी, जनजीविकाका सवालहरूसँग चाहिँ जोडिने गरी, हाम्रा पहाडका उकालो ओह्रालो, मधेसका तेर्सा बाटाहरूसँग भेटिने गरी होइन, उहाँहरूको भावना मन मनमा छाउने गरी हाम्रो संसदमा चाहिँ हाम्रो उपस्थिति रहनेछ र ती आवाजहरू हामी मुखरित गर्नेछौँ। र हामीलाई नेपाली काङ्ग्रेस आफ्नो पार्टीले, संसदीय दलले एउटा नीति निर्देश गर्नेछ, एउटा स्ट्राटेजी बनाउनेछ। त्यो रणनीति, त्यो नीति अन्तर्गत रहेर हामीले संसदमा हाम्रो उपस्थितिलाई बलियो बनाउनेछौँ। तर नेपाली काङ्ग्रेस प्रतिपक्ष दलमा बस्दै गर्दा हामीबाट ब्रिफकेस फुटाइने छैन। अर्थमन्त्रीको हातबाट रिबनले बाँधेको ब्रिफकेस तानेर फुटाइने छैन। हाम्रै नेपाली जनताहरूको राजस्वबाट बनेको कुर्सीहरू तोडफोड गरिने छैन, होइन। र नेपाली संसद, नेपालको जुन संसद छ, यो संसदको गरिमामा आँच आउने गरी हामीबाट प्रतिपक्षी दलको नाताले कुनै त्यस्तो किसिमको हरकतहरू हुने छैन। यससँग यो विषयको निम्ति चाहिँ आदरणीय हाम्रा अग्रज दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, यतिखेर हेर्दै हुनुहुन्छ र हाम्रा अग्रज पुस्तादेखि लिएर कमिङ हाम्रो युवा जेनजेड समूहका पुस्ताका सम्पूर्ण मेरा आदरणीय मान्यजनहरूलाई म निवेदन गर्न चाहन्छु।
अब संसदीय दलको नेता चाहिँ के अनुभवको आधारमा छान्ने हो कि नयाँ जोसको आधारमा छान्ने हो तपाईँहरूले?
अब हामीले यहाँ दुईटा विषयवस्तु छन्। हाम्रो नेपालको राजनीतिमा लामो समयसम्म योगदान पुर्याएर आउनुहुने हाम्रा पुस्ताहरू पनि यही संसदभित्र छिरेका छौँ हामीले, होइन।
हो,
हामी अब तर त्यसो भन्दै गर्दा हामीले अस्ति हामीले विशेष महाधिवेशन र 23-24 गतेको जेनजेड आन्दोलनले जुन मुखरित गरे एउटा विषय अमुक रूपमा, त्यो अमुक रूपमा राखेको विषयवस्तु र नेपाली युवाहरू जो चाहिँ अब विभिन्न के अरे अवसरको खोजीमा दिनानुदिन झन्डै झन्डै 80-88 लाख नेपाली युवाहरू विदेश प्रवासमा हुनुहुन्छ। उहाँ त्यो किसिमको परिस्थिति सिर्जना नगर्नको निम्ति अहिले मौजुदा रहेका हाम्रा युवा साथीहरूको जुन भावना छ त्यो भावनाहरूलाई पनि हामीले सम्मान गर्दै अब भोलिबाट हाम्रो के अरे के भन्छ त्यो विषयवस्तुमा प्रवेश गर्ने र खास गरेर चाहिँ अब शपथ ग्रहणपछि संसदीय दलका नेताहरू चुन्ने, होइन, सभामुख चुन्ने, उपसभामुख चुन्ने, संसदीय समितिहरू निर्माण गर्ने जस्ता विषयवस्तुले प्रवेश पाउँछन्। ती विषयवस्तुको प्रवेश पाउने सन्दर्भमा हाम्रा अग्रज पुस्तादेखि लिएर तल भर्खरै जेनजेडको 16 वर्ष 18 वर्ष उमेरसम्म समूहका हाम्रा चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावनालाई समेत सम्मान गर्दै उचित निर्णय हुने कुरामा म चाहिँ विश्वस्त छु।
होइन, नयाँ बाटो हो कि पुरानो बाटो के हो तयारी भन्ने कुरा गरेँ मैले।
त्यो चाहिँ अब पार्टीले अब
प्रमुख प्रतिपक्षी दलको नेता पनि हो नि त, संवैधानिक पदमा नि पुग्ने हो नेपाली काङ्ग्रेसबाट एकजना।
हो अब होइन, अब संसदमा प्रमुख प्रतिपक्षी दलकै निम्ति भनेर हाम्रो संविधानले प्रष्ट रूपमा किटान रहेका केही विषयवस्तुहरू छन्। ती विषयवस्तुहरूमा
अहिलेसम्म चर्चा अर्जुन नरसिंह केसीको छ,
चर्चा अर्जुन नरसिंह केसीको दाईको छ, अरू अरू पनि सर्फेसमा हुनुहुन्छ, छौँ भनौँ न।
तपाईँ हो कि होइन दावेदार?
अब होइन, पार्टीले अब जिम्मेवारी दिएको अवस्थामा त्यसलाई अब जिम्मेवारीलाई होइन भन्न मिल्दैन होइन। स्वाभाविक रूपमा अहिले बजारमा, राजनीतिक बजारमा जुन एउटा किसिमको चर्चा परिचर्चाहरू भइरहेको छ, त्यो चर्चा परिचर्चाको सेरोफेरोभित्र म पनि छु आफू होइन। अब त्यो विषयलाई पनि मैले डिनाइ गर्दैन, अस्वीकार गर्दैन, स्वीकार गर्ने। तर पार्टीको एउटा चाहिँ नि विगत लामो समयदेखि चाहिँ एउटा क्याडरको रूपमा आफू स्थापित हुँदै गर्दाखेरि पार्टीले दिएको जिम्मेवारीहरूलाई स्वीकार गर्नै पर्दछ,
भनेको नयाँबाट पनि संसदीय दलको नेता बन्न सक्नुहुन्छ, पुरानो अनुभवका आधारमा नि बन्न सक्नुहुन्छ भन्ने हो।
सक्नुहुने भयो। तर जो भए पनि संसदको गरिमालाई बढाउने गरी हुनु पर्यो।
त्यो किसिमले अगाडि बढ्नु पर्यो। हस्, तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँले आएर मलाई ठुलो सहयोग पुर्याउनु भएको छ।
Thank you Keshavji, तपाईँ मार्फतबाट सबै श्रोता दर्शक मान्यजनहरूलाई फेरि पनि म चाहिँ के अरे आभार व्यक्त गर्न चाहन्छु। हाम्रो क्यामेराम्यान गोपालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।